हेर के रहेछ। अर्को पनि रहेछ।
निराश नबन, कमजोर नबन, अनि म तेरो लागि सबै कुरा स्पष्ट पार्नेछु। राज्यमा पुग्ने मार्ग सहज छैन। कुनै पनि कुरो त्यति साधारण छैन। तिमीहरूका आशिष सहजै आओस् भन्ने नै तिमीहरू चाहन्छौ, होइन र? आज सबैले कठिन परीक्षाको सामना गर्नुपर्नेछ। यी परीक्षा बिना मेरो निम्ति तिमीहरूको प्रेम वृद्धि हुन सक्दैन अनि तिमीहरूले मलाई साँचो प्रेम गर्ने छैनौ। यस्ता परीक्षाहरू ससाना भए पनि सबैजना तीबाट पार भएर जानै पर्छ। केवल परीक्षाको कठिनाई व्यक्ति अनुरूप फरक हुने गर्छ। मेरा तितोपनहरू बाँड्ने तिनीहरूले पक्कै पनि मेरा मिठासपन पनि बाँड्नेछन्। तिमीहरूको निम्ति मेरो प्रतिज्ञा अनि आशीर्वाद यही हो। मेरा वचन खान अनि पिउन र आनन्द लिन नहिचकिचाऊ। अन्धकार बितेर गएपछि प्रकाश प्रवेश गर्नेछ। बिहान हुनुभन्दा अघि पूर्ण अन्धकार हुन्छ। त्यसपछि आकाश बिस्तारै प्रकाशमय बन्दै जान्छ अनि सूर्य उदाउँछ। नडराऊ वा कमजोर नहौ। म साँचो परमेश्वरमा विश्वास गर्छु र म उहाँलाई कहिले पनि धोका दिने छैन।
यति सानो केटी भएर यति ठुलो धाक दिन्छस्? तँलाई श्रम छाउनी कस्तो लाग्दो रहेछ हेरौँला।